नेपाली क्रिकेटको अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशि सहितको एभरेष्ट प्रिमियर लिगको दोस्रो संस्करण आगामी डिसेम्बरमा हुने भएको छ। लिग विजेता टिमले यसअघि सर्वाधिक पुरस्कार भएको प्रधानमन्त्री कपको विजेताले पाउने 20 लाख भन्दा 1 लाख बढी अर्थात् 21 लाख प्राप्त गर्नेछ। आयोजक एभरेष्ट प्रिमियर लिग प्रालीले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै लिगको मिति र लोगो सार्वजनिक गरेको हो। यो संस्करणमा प्रतियोगिताको फर्म्याटमा पनि परिवर्तन गरिएको छ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगितामा 6 सहरका 6 टिमको सहभागिता रहनेछ, जसमा काठमाडौँ, विराटनगर, भैरहवा, वीरगञ्ज, ललितपुर र पोखरा रहेका छन्। प्रतियोगिताका लागि अक्सनबाट खेलाडी छनौट गरिनेछ भने विदेशी खेलाडी पनि राख्न पाउने प्रावधान राखिएको छ। एक टिममा 15 खेलाडी रहनेछन्। 10 खेलाडी अक्सनबाट, 3 विदेशी र 1 जना ट्यालेन्ट हन्टबाट छनौट गरिनेछ। प्रत्येक टिममा 3 जना विदेशी खेलाडी अनिवार्य राख्नुपर्ने प्रावधान छ। घरेलु प्रतियोगितामा विदेशी खेलाडी राख्न लागि यो पहिलो पटक हो। एकजना मार्की प्लेयर अर्थात् लोकप्रिय खेलाडी पनि राख्न पाउने व्यवस्था गरिएको छ। प्रतियोगिताको यकिन मिति भने पछि सार्वजनिक गर्ने आयोजकले बताएको छ। किर्तिपुर क्रिकेट मैदानमा हुने प्रतियोगिताको फर्म्याट भारतमा हुने इन्डियन प्रिमियर लिगको जस्तै रहेको छ। हरेक टिमले लिगमा एकअर्कासँग खेलेर प्लेअफ हुँदै फाइनल पुग्नेछन्।